4100 मेगावाट पुग्न लागेको छ टोटल। अब खपतका कुरा गर्ने हुँदाखेरि जस्तो आजै पनि 600-700 मेगावाट जति झन्डै भारतबाट हामीले किनेर ल्याइरहेका छौँ।
मध्यपूर्व युद्ध छ, नेपालको अर्थतन्त्रको 80% हिस्सा निजी क्षेत्रको छ भनिन्छ। मध्यपूर्वको युद्धका कारणले गर्दा खाडी मुलुकमा रोजगारीमा गएका हाम्रा लाखौँ युवाहरू फर्किनुपर्ने अवस्था आयो भने नेपालको निजी क्षेत्रले उनीहरूलाई नेपालमा रोजगारी दिन सक्ने क्षमता राख्छ?
संसदमा टेक एन्ड पे शब्द हटाइएको छ भनेर माननीय अर्थमन्त्रीज्यूले बजेटमा पढ्नुभयो। प्रधानमन्त्रीज्यूले पनि राम्रोको लागि ल्याएको तर नराम्रो गर्छ भन्ने भएकोले यसलाई हटाइएको छ भनेर पढ्नुभयो। माननीयज्यूहरूले ताली बजाए, तर त्यो सबै हामी जनता त बेकुफ भएर छौँ।
डबल आइजिनको विषयमा जस्तै संस्थापक र सर्वसाधारणको छुट्टा छुट्टै गराउने भन्ने हिसाबले ल्याइएको हो भन्ने खालको जुन निकायले ल्याएको त्यसले उहाँहरूको चाहिँ त्यो तर्क थियो। त्यसले गर्दा चाहिँ संस्थापकलाई के चाहिँ घाटा हुन्थ्यो, कहाँ चाहिँ अप्ठ्यारो हुन्थ्यो? त्यो डबल आइजिन कार्यान्वयन हुँदाखेरि चाहिँ तपाईँहरूलाई अथवा संस्थापकलाई चाहिँ कहाँ नजिक घाटा हुन्छ?
संसदमा पास भएका कुरा त हट्दैनन् भने हामीले अब कसलाई ट्रस्ट गर्ने त? अब यता टेक एन्ड पेका आधारमा पिपिए गरिनेछ भनेर भनेको छ, उता लाइसेन्स चाहिँ बाँड्या बाँडै छ। अब अहिले 36,000 मेगावाटको लाइसेन्स बाँड्या छ, अब यता आएर पिपिए गर्दिनँ भनेर भनेको छ। अब त्यो लाइसेन्सवालाहरू अब त्यो के गर्ने त? यो झन् झन् 2-3 खरब खर्च भएको छ।
नमस्कार, म महेन्द्र साई, अर्थ संसारको अर्थबहसमा यहाँहरूलाई स्वागत छ। हामी अर्थतन्त्रका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर फरक फरक व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज भने हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ इपानका अध्यक्ष गणेश कार्की। उहाँसँग हाइड्रो क्षेत्रको अहिलेको मध्यपूर्वमा देखिएको द्वन्द्वको प्रभाव र समग्र अर्थतन्त्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। त यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? के छ सर हाइड्रो पावर क्षेत्रको अथवा हाइड्रो पावरहरूको समस्या के छ? हाइड्रो पावरहरूले अहिले कसरी चलिराखेका छन्, यहीँबाट सुरु गरौँ न।
अब जस्तो यसको लामो समयदेखि हामीले थुप्रै ठाउँमा भन्दै आएका छौँ कि कस्तो भने देशलाई नभई नहुने क्षेत्र भनेको जलविद्युत भएको छ, विद्युत भनौँ न अझ ऊर्जा भएको छ। तर ऊर्जालाई हेर्ने दृष्टिकोण चाहिँ फरक फरक सरकार आउँदा फरक फरक खालका जस्तो देखिन्छ। किनभने घोषणापत्रमा एक खालका कुराहरू र प्रायोरिटीमा एक खालका कुराहरू देखिन्थ्यो, तर कार्यान्वयनका पक्षहरूमा चाहिँ थुप्रै समस्याहरू भोग्दै आएका छौँ। जस्तो अहिले पनि हामीले झन्डै झन्डै 4100 मेगावाट पुग्न लागेको छ टोटल। अब खपतका कुरा गर्ने हुँदाखेरि जस्तो आजै पनि 600-700 मेगावाट जति झन्डै भारतबाट हामीले किनेर ल्याइरहेका छौँ, किनकि हामीसँग हिउँदमा थोरै मात्रामा हुन्छ। र यसलाई एकदमै विकास गर्नुपर्ने भन्ने चाहिँ अहिलेको सिचुएसनले देखाए पनि, किनभने थुप्रै ठाउँमा न्युजमा आउँछ त्यो धेरै ठाउँमा इन्डक्सनहरू पाउन छोड्यो, बेच्न हामीलाई बन्द गरिया छ भनेर सूचना भनेपछि अब नेपाली जनताले पनि के बुझ्न थाले भने यो आयातित कुराहरूसँग निर्भर भयो भने कुनै न कुनै दिनमा हामी समस्यामा पर्ने रहेछौँ भन्ने खालको भयो। तथापि यसको विकास गर्नुपर्छ भनेर सरकार लाग्या चाहिँ देखिन्थ्यो, तर त्यसको रिजल्ट चाहिँ अब जिरो जस्तै भएको थियो भनौँ न। अब योभन्दा अगाडि सरकारले 28,500 मेगावाट उत्पादन गर्ने भनेर लक्ष्य लियो 10 वर्षमा। अब लक्ष्य राम्रो थियो, 13,500 मेगावाट त नेपालभित्रै खपत गर्ने भनेको छ होइन, सबै उत्साहित थियो अब खपत हुने भयो। खपत भनेको बिजुली उत्पादन गरेर खपत मात्रै होइन, त्यो सँगसँगै थुप्रो कुराहरू अहिले जति सरकारले भनेका, नेपाली जनताले माग्या, अहिलेका युथहरूले माग्या, रोजगारीका कुरादेखि लिएर सबै कुरा, किन त्यति खपत हुँदाखेरि यो भए जति सबै सिस्टम चलायमान भएपछि नै खपत हुन्छ। इन्डस्ट्रीहरू चलाउनु पर्यो, कृषि चलायमान हुनु पर्यो, यो के अरे अब अहिले डाटा सेन्टरका कुराहरू छन्, अरू अरू कुरा छन् होइन। त्यसले गर्दाखेरि यो चलायमान बनाउँछ भन्ने खालको थियो। अर्को त फेरि 15,000 मेगावाट त भारत किन्नलाई रेडी भएर बसेको थियो, तर त्यो सँगसँगै अब अहिले आजको दिनमा हेर्दाखेरि पनि पिपिए नभएर बसेको छ।
सरकार एकातिर किन्ने अगाडि बढ्ने भनेको छ, यतातिर पिपिए रोकेर बसेको छ। टेक एन्ड पेका आधारमा पिपिए हुनेछ, खपत हुने निश्चित भयो भने मात्रै पिपिए गर्छौँ भनेर भन्छ। एकातिर सरकारले चाहिँ फेरि हाम्रो खपत भनेको चाहिँ 13,500 हो है भनेर भन्छ। त्यस कारण के भन्ने, कुन कुरालाई विश्वास गर्ने आधार भएको थिएन भनौँ न अहिलेसम्म।
जस्तै तपाईँले भन्नुभयो पिपिएको कुरा, टेक एन्ड पेको कुरा, जुन तपाईँहरूले बजेटमा त्यो आइसकेपछि आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गर्नुभयो, पछि बिचमा सहमति भएर त्यसलाई केही परिमार्जन गर्ने भनिएको थियो। अहिलेसम्म परिमार्जन भयो अथवा के छ त्यसको अवस्था चाहिँ के छ? अहिले बजेट त त्यही कार्यान्वयन छ।
वास्तवमा अहिले नयाँ एउटा दललाई जनताले एकदमै म्यान्डेट दिएका छन् नि, 70% झन्डै झन्डै 70-80-70% जनताले चाहिँ भ्यालिडेट गरेको छ, यो परिवर्तनको पक्षमा छन् होइन। थुप्रै 2/3 सरकार किन आयो भन्दाखेरि वास्तवमा यस्तै खालका समस्या कि संसदमा टेक एन्ड पे शब्द हटाइएको छ भनेर माननीय अर्थमन्त्रीज्यूले बजेटमा पढ्नुभयो। प्रधानमन्त्रीज्यूले पनि राम्रोको लागि ल्याएको तर नराम्रो गर्छ भन्ने भएकोले यसलाई हटाइएको छ भनेर पढ्नुभयो। माननीयज्यूहरूले ताली बजाए, तर त्यो सबै हामी जनता त बेकुफ भएर छौँ होइन। त्यत्रो बजेटमा के अरे त्यत्रो संसदमा 2/3 मेजोरिटी सांसदहरूले त्यो पास गरेका कुरा पनि लागू त हुँदैन रहेछ भनेपछि हामीले कसलाई विश्वास गर्ने त भन्ने खालको कुरा भयो नि। त्यही भएर वास्तवमा यो धेरै किचोलो कुरा भन्दा पनि कसैले गर्छ भने एउटैले गर्छ भनेर म्यान्डेट दियो अहिले होइन। त्यसले गर्दाखेरि हट्यो भन्ने लागेको थियो, तर अब हट्या रहन्छ होइन। त्यसले गर्दा मैले धेरै पटक भने संसदमा पास भएका कुरा त हट्दैनन् भने हामीले अब कसलाई ट्रस्ट गर्ने त अब होइन। ट्रस्ट गर्ने ठाउँ त अब यहाँ आयो कागजमा चाहिँ लेखिएन अरे होइन। अब त्यस्तो पनि हुन्छ त, संसदमा पास भएको इभिडेन्स छ, त्यो भिडियो डकुमेन्ट छ, बोलेका कुराहरू छन् होइन। यहाँ त बाहिर भाषण गरे जस्तो होइन नि। भनेपछि हामी साँच्चै नै यो गर्दैन हुँदैन भन्ने खालको एक खालको निराश थियो मान्छेहरू। तर के भने अहिले अलिकति आशावादी छन् थुप्रै नेपाली जनताहरू पनि होइन।
भनेपछि पहिलाको सरकारले चाहिँ भनिदिउँ उहाँहरूलाई थामथुम पारौँ भनिदिउँ त्यो कार्यान्वयन चाहिँ नगरौँला भनेर तपाईँहरूलाई चाहिँ पेलेरै गए जस्तो देखियो नि है।
अनि त्यसै देख्यो जस्तो यस्तो सरकारले एकदमै राम्रो एजेन्डा ल्यायो, 28,500 मेगावाट बनाउने भनेर भन्यो, एकदम उकास्यो। अब यो चाहिँ पिपी के अरे टेक एन्ड पेका आधारमा पिपिए गरिनेछ भनेर ल्याइदियो भनेपछि त नचाहिने रहेछ भन्ने खालको भयो नि। बरु त्यो सुरुमै नचाहिने खालको भनेर त्यो 28,500 कुरै नल्याएको भए हुन्थ्यो नि होइन। हामीलाई खपत पनि हुँदैन, हामी बेच्ने पनि हाम्रो प्लान छैन भनेर नल्याउँदै नल्याएको भए हुन्थ्यो। अनि फेरि आजको दिनमा यता टेक एन्ड पेका आधारमा पिपिए गरिनेछ भनेर भनेको छ, उता लाइसेन्स चाहिँ बाँड्या बाँडै छ भनेपछि ती जनताहरू कुनै न कुनै दिन त डुब्छन् नि होइन। अनि राज्यको नीतिले गर्दाखेरि जनताहरू डुब्न पाउँछ त, एउटा नीति त्यता छ। अब अर्को बत्ती बाल्या छ, अब यो बर्खा आउँदैछ, अब बर्खामा कति कति मेगावाट नजाने होला। राज्यले बनाउनु पर्ने ट्रान्समिसन लाइन बनाइदिनु पर्दैन समयमा, अब त्यो बनाउन सकेन भनेर हाम्रो बिजुली किनिदिँदैन। अनि साउ ब्याची कसले तिर्ने त, उसले मिना गरिदिनु पऱ्यो नि त।
जस्तै पिपिए नहुँदाखेरि चाहिँ हाम्रो आयोजनाहरूलाई कस्तो असर परेको छ, समग्र हाइड्रो क्षेत्रलाई चाहिँ कस्तो असर गरिराखेको छ यो पिपिए नहुँदाखेरि?
दुई तिनवटा कुरा, जस्तै एउटा हुँदाखेरि कन्स्ट्रक्सनमा गएको छ, गइसकेका प्रोजेक्टहरू पनि लामो समयसम्म थुप्रै विविध कारणले गर्दा सरकारका कुराहरू, जस्तो विद्युत प्राधिकरणको पहिला एमडीले एकचोटि प्रेस रिलिज गर्नुभएको थियो, एउटा रुख काट्न नसकेर 5 वर्षसम्म टावर बनाउन सकेन भनेर भन्नुभएको थियो होइन। सरकारी विद्युत प्राधिकरण भन्दा सरकारको हो नि, भनेपछि निजी क्षेत्रलाई कति समस्या छ होला त। यी यस्तै यस्तै कुराले गर्दाखेरि हामीले समयमा भनेको दिनमा बत्ती बाल्नुपर्छ, भएन भने पेनाल्टी तिर्नुपर्छ। अनि बाल्न सकेनौँ है, कारण चाहिँ यी धेरै कुराहरू छन् भनेर भन्यो। अब अहिले तेल पाइँदैन, कहिले के हुन्छ होइन, त्यो त्यहाँ चाहिने एक्सप्लोसिभ भारतबाट किनेर ल्याउनुपर्छ, कहिले दिँदैन होइन। थुप्रै कुराले गर्दाखेरि सकेनौँ है, हाम्रो अलिकति समय अगाडि सारिदिनु पऱ्यो, पछाडि सारिदिनु पऱ्यो भन्दा चाहिँ यो चाहिँ राजस्व घाटा लाग्छ भनेर उसले सारिदिँदैन होइन।
अब भएका होइन अनि त्यसपछि पिपिए भइसकेर अनि त्यसपछि बनाएका प्रोजेक्ट चाहिँ ट्रान्समिसन लाइन छैन, किनिदिँदैन।
सरकारले राजस्व मात्रै हेरिरहे जस्तो देखिन्छ, किनिदिँदैन।
अब यो वर्ष मैले अस्ति भर्खरै सुनेको हेटौँडा करिडोरको त्यो ट्रान्समिसन लाइन बनेन भने 600-700 मेगावाट खेर जान्छ अरे, होइन? त्यो कसले बनाएन त्यसलाई त्यो पेनाल्टी तिराउनु पऱ्यो नि त। यो 600-700 मेगावाटको रेभिन्यू भनेको कति हो त, होइन? त्यसले गर्दा एउटा त्यो छ। र अर्को कुरा, अब अहिले 36,000 मेगावाटको लाइसेन्स बाँडेको छ, अब यता आएर पिपिए गर्दिनँ भनेर भनेको छ। अब त्यो लाइसेन्सवालाहरू अब त्यो के गर्ने त? यो झन्डै झन्डै 2-3 खरब खर्च भएको छ, त्यो पैसा पिपिए नगरिदिने हो भने लाइसेन्स किन दिनु त? लाइसेन्स नदिए भए हुन्थ्यो, होइन? जति बिजुली चाहियो त्यति मात्रै लाइसेन्स बाँडे भए हुन्थ्यो नि, होइन? सबभन्दा काम देखाउनलाई मैले यति बाँडेँ लाइसेन्स भनेर बाँड्नलाई चाहिँ एकदम हतार हुने, किन भए सँगसँगै लौ लाइसेन्स चाहिँ दिन्छु, तर यसको विद्युत व्यापारको कुरा अथवा बिक्री गर्ने कुरा चाहिँ तिमीहरूकै नियतमा हुन्छ भनेर भन्दै हुन्छ नि त, होइन? उसैलाई फ्री छोडिदिए हुन्छ, कुनै एउटा निजी क्षेत्रहरूलाई विद्युत व्यापारको लागि अगाडि बढाइदिए हुन्छ नि त, होइन? त्यसले गर्दाखेरि त्यता पनि नरोक्ने। अहिले यदि पिपिए नगरिदिएर जाने हो भने थुप्रै आयोजनाहरू र धेरै मान्छेहरू, मैले त धेरै पटक भने कतिपयले त झुनेर मर्नुपर्छ, किनभने उसले त अस्ति भर्खरै एउटा साथीलाई भेटेको थिएँ, मैले भने थुप्रैले धेरै मान्छेको पैसा उठाएर ल्याएर लगानी गरेका छन् भनेर, होइन, यो त 24% र 36%मा पनि ल्याएछ, होइन? तिनीहरूले त हामीले त एकदम अप्ठ्यारो स्थितिमा पर्न सक्छ भन्ने खालको कुरा गरे। भनेपछि यो राज्यले एक खालको नीति बनाइदिनु पर्यो, त्यो अनुसारले निजी क्षेत्रलाई लगानी गर्न लाउनु पर्यो र यदि नचाहिने ठाउँमा लगानी नगर भन्ने खालको वातावरण चाहिँ राज्यले बनाइदिनु पर्यो। राज्यको कारणले, राज्यको नीतिले गर्दा नेपाली जनताहरू डुब्नु चाहिँ हुँदैन भन्ने कुरा हाम्रो कुरा हो। त्यसैले गर्दाखेरि दुईवटा अल्टरनेट दिए हामीले, पिपिए खोलिदेऊ, अगाडि बढाइदेऊ, नेपालमा भित्र खपत गर्ने प्लान लिएर आओ। भारतले त्यहाँ किन्छु भनेर भनिराखेको छ, 10,000 मेगावाट त किन्छु भनेको छ, बङ्गलादेशले किन्छु भनेको छ, त्यतातिर हामीसँग बढी भएका बिजुलीहरू त्यता बेच्नलाई लागौँ भनेर एउटा कुरा। अर्को कुरा होइन, राज्यले हामीले त बेच्नै सक्दैनौँ, तपाईँहरूले उत्पादन, अब निजी क्षेत्रले उत्पादन गरिहाल्दो रहेछ, हामी चाहिँ बेच्नै सक्दैनौँ, त्यस कारण तपाईँहरू उत्पादन गर्नु, तपाईँहरू नै बेच्नुहोस् भनेर भनिदिनु पऱ्यो नि त। अनि आफ्नै हिम्मतमा उत्पादन गर्थे, बेच्थ्यो, जसले सक्दैन भन्थ्यो त्यो आउँदै आउँदैन थियो, होइन? त्यसले गर्दाखेरि निजी क्षेत्रलाई जसरी हुन्छ कसरी सकिन्छ पेल्ने नीति ल्यायो भने कहिले पनि आउँदैन। राज्यले के बुझ्नुपर्छ भने आजै पनि त 4100 झन्डै झन्डै 4100 मेगावाट पुग्न लाग्छ, 80% भन्दा बढी त नेपाली निजी क्षेत्रको लगानी छ। कल्पना गरौँ यदि निजी क्षेत्रलाई यसरी खुल्ला नगरिदिएको थियो भने आज कस्तो भयावह स्थिति हुन्थ्यो, होइन? र त्यसैले गर्दाखेरि कम्तीमा आज बिजुली छ, अलिअलि भारतबाट ल्याइरहेको छ, त्यसले गर्दा ग्यासको यस्तो सर्टेज हुँदा पनि खानालाई चाहिँ मान्छेहरू समय फरकमा पकाउँछन् होला, तर कम्तीमा ल है ग्यास नभए पनि खाना त पकाएर खान्छु भन्न थालेका छन्, गाडी इलेक्ट्रिकल गाडी चढ्न थालेका छन्, स्कुटीहरू चढ्न थालेका छन्, कम्तीमा त्यसमा त भयो कम। त्यसैले हामी के भन्छौँ भने जेमा सकिन्छ त्यसमा आत्मनिर्भर हौँ न हामी। अनि अहिले पनि विकास नगर्ने भए कहिले विकास गर्ने त? ऊर्जा सुरक्षाको कुरा यो ठुल्ठुला देशका जहिले पनि जे पनि हुन सक्ने रहेछ। भारतमै भोलि केही समस्या भइदिएला, अनि हामी खाना पनि खान नपाउने, अनि त्यसपछि खाना पकाउने कुरा र यो के अरे ट्रान्सपोर्टका कुरा पनि केही नपाउने भने हामी कहाँ जाने त? त्यसले गर्दाखेरि अहिले आउने सरकारले एकदमै प्रायोरिटी दिएछ, ऊर्जामा प्रायोरिटी दिएछ, खपत गर्ने कुरामा प्रायोरिटी दिएछ, होइन? त्यो कुरालाई लागू गरौँ। त्यो सँगसँगै त्यसमा आत्मनिर्भर हुँदाहुँदै कृषिमा आत्मनिर्भर हौँ हामी। खाली जमिन छोड्नेलाई नछोडौँ, सरकारले केही न केही त्यसलाई पेनाल्टी तिराउने अथवा के।
अब जस्तै तपाईँहरूले केही समय पहिला चाहिँ सेभनबाट आइपिओ को स्वीकृति नपाउँदाखेरि निकै गाह्रो भयो लगानी जुटाउनका लागि भन्ने खालको कुरा पनि गर्नुभएको थियो। अहिले त भटाभट हाइड्रो पावरको आइपिओ खुलेको खुलै छ, कतिको सहजता भएको छ अथवा के छ यो अवस्था चाहिँ?
यो राज्यले एउटा नीति लिनुपर्छ भनेर हामी भन्छौँ, होइन? राज्यको ऐन कानुन नीति अनुसार हामी चल्ने हो, त्यही अनुसार लगानी गर्ने हो।
जस्तो अहिले अध्यक्ष आउनु भएको छ सेभेनमा, उहाँ आउनुभन्दा धेरै अगाडिदेखि थुप्रै प्रोजेक्टहरू रोकिया छन् हैन। उहाँ आउनुभन्दा झन् 1-2 वर्ष अगाडिदेखि रोकिया छन्। र हाम्रो भनाइ के भने हामीले कुनै एप्लाई गर्दै गर्दा आइपिओको लागि यो यो कन्डिसनले आइपिओ जान पाउँदैन भनेर लेख्दै हुन्छ एउटा कुरा। जसले जान पाउँछ, जसले आफ्नो डकुमेन्टेसन सहित त्यहाँ एप्लाई गर्छ नि, त्यो एप्लाई गरेको कतिमा पाउने त? 3 महिनामा दिने कि 6 महिनामा दिने कि 2 वर्षमा दिने कि, कानुनमा स्पष्ट लेखिनुपर्छ। तपाईँ त्यो लिस्टमा हेर्नुहोस् त, 2000, मैले अस्ति एउटा लिस्ट हेरेको थिएँ, 2080 सालको पनि छ रहेछ। अनि कहिले पाउने त तिनीहरूले, होइन? अहिले दिया जस्तो देखिन्छ, हिजो धेरै जाम थियो, अहिले खुल्यो होला। तर यस्ता खालका थुप्रै समस्या अड्किसकेपछि कम्तीमा यो मितिसम्मकालाई यसो गर्ने भनेर एउटा निर्णय त गरिदिनु पर्यो नि। यसरी जाँदै जाँदा महिनाको एउटा दुईवटा जाँदै जाँदाखेरि अहिले भएकै, अझै मैले त लिस्टमा हेर्दा 30-35वटा लिस्टमै देखाएको थिएँ, थपिया थपै छन्। जलविद्युत मात्रै छ यहाँ देशमा गर्ने भनेको, अरू केही पनि छैन होइन। अब एकातिर त्यस्तो छ, अर्कोतिर सरकारले अहिले भन्दाखेरि पनि योभन्दा अगाडि सरकारकै कुरा गरौँ न होइन, 28,500 के अरे मेगावाट उत्पादन गर्दै गर्दा 62 खरब चाहिन्छ, एकदम लगानी मैत्री वातावरण, पैसा लगानी गर्नुहोस् भनेर भने कुनै कुनै बेला त प्रधानमन्त्रीले पनि लगानी गर्न सुरु गरे। अब यो सरकारले 30,000 मेगावाट बनाउने भनेर भनेको छ, पुर्याउने भनेको छ। 30,000 मेगावाट भनेको त झन्डै नै 70 खरबभन्दा बढी चाहिन्छ। एकातिर त्यस्तो छ, सरकारले आउनुहोस् है, गर्नुहोस् है, अगाडि बढ्नुहोस्, तपाईँहरू निजी क्षेत्रले लगानी गर्नुहोस्, नेपाली जनताहरू तयार हुनुहोस् है, हामी नीति बनाइदिन्छौँ, तपाईँहरू अगाडि जानुहोस्, काहीँ कतै रोक सरकारको कारणले गर्दाखेरि रोकथाम हुँदैन, पैसा हुनेले काम गर्न पाउनुपर्छ भनेर अब उनी प्रधानमन्त्रीले बोलिराख्नु भएको छ होइन। अब यतातिर फेरि सेवनको कुरा त अब लामो समयदेखि अड्किया छ, यसलाई के गर्ने भन्ने निचोड निकालिदिनुपर्छ र कति समयमा दिने भन्ने सरकारले निकाल्नुपर्छ। र अर्कोतिर यो निजी क्षेत्रका जसले इनिसियल लगानी गर्छन्, जो प्रमोटर हुन्छन्, जो संस्थापक सेयरधनी हुन्छन्, यिनीहरूले चाहिँ संस्थापनले चाहिँ लगानी गर्नै हुँदैन, लगानी के अरे यिनीहरूलाई चाहिँ जहिले पनि पेल्नुपर्छ भनेर यो अहिले जलविद्युत भने त 30 वर्षमा फर्काउने सरकारलाई भनेको छ नि, दुईवटा आइजन लगाउनुपर्छ यिनीहरूलाई पनि भन्न खोजे भनेपछि सरकारले एउटा निर्णय गर्ने, सरकारकै अर्का निकायहरूले चाहिँ के अरे निजी क्षेत्रको लगानी अथवा कोही संस्थापकहरूले लगानी नै नगरोस् भन्ने खालको वातावरण लाग्छ। र त्यस कारण हामी के भन्छौँ भने यदि यस्ता खालका दुखै दिने नियत छ भने नेपाली जनताले जलविद्युतको क्षेत्रमा लगानी गर्न पाइने छैन भनेर एउटा ठुलो अक्षरमा लेखिदिनु न, सिधिहाल्यो नि। अर्थ काम गर्थ्यो होला, मैले त धेरैचोटि भने बरु 4 आना 8 आना जग्गा किन्थेँ, त्यो प्लटिङ गरेर बस्थेँ नि। यदि लगानी गर्ने हो भने एकातिर सरकारले चाहिँ एकदम लगानी गरौँ अगाडि बढाउँ भन्ने, अनि सरकारका नियतले चाहिँ हामीलाई जसरी हुन्छ कन्ट्रोल गरौँ भनेर संसारमा नभएका नियमहरू नेपालमै लगानी गर्ने र आफूले जुन खालको सिस्टम बनाउनु पर्ने हो, जुन खालको कन्ट्रोल गर्नुपर्ने हो त्यो गर्न नसक्ने, अनि सबै कुरा चाहिँ संस्थापकलाई थुपरेर अगाडि बढ्यो भने यो क्षेत्र होइन कुनै पनि क्षेत्र अगाडि बढ्दैन।
जस्तै तपाईँले डबल आइजिनको कुरा गर्नुभयो, डबल आइजिनको विषयमा जस्तै संस्थापक र सर्वसाधारणको छुट्टा छुट्टै गराउने भन्ने हिसाबले ल्याइएको हो भन्ने खालको जुन निकायले ल्याएको त्यसले उहाँहरूको चाहिँ त्यो तर्क थियो। त्यसले गर्दा चाहिँ संस्थापकलाई के चाहिँ घाटा हुन्थ्यो, कहाँ चाहिँ अप्ठ्यारो हुन्थ्यो? त्यो डबल आइजिन कार्यान्वयन हुँदाखेरि चाहिँ तपाईँहरूलाई अथवा संस्थापकलाई चाहिँ कहाँ नजिक घाटा हुन्छ?
कस्तो भने उहाँको निहित स्वार्थले ल्याउन खोजे जस्तो देखिन्छ। यसो हेर्दाखेरि मैले पनि एउटा फोरममा सुने, मैले धेरै इन्ट्रेस्ट दिएको थिएन पहिला। के छ भने सिडिएससीले एउटा नीति बनायो अनि कार्यविधि बनायो, त्यो सेवनमा लगेर बुझायो र पास गर्ने नगर्ने भनेको सेवनको निहितको कुरा। तर मैले अस्ति एउटा मलाई अचम्म लाग्यो, एउटा फोरम प्रोग्राममा बोलाउनु भएको थियो, त्यसपछि थुप्रै मान्छेहरूलाई बोलाउनु भएको थियो, हामीले बनाएको किन लागू गरेन भनेर उहाँले पत्रकार सम्मेलन जस्तो गर्नुभएछ। वास्तवमा त्यो दबाबमूलक कार्यक्रम गर्न पाइन्छ कि पाइँदैन?
त्यस्तो व्यक्तिहरूलाई किन कारबाही गरेन त? त्यसरी गर्न पाइन्छ त आफूभन्दा ठुलो संस्थाले? उहाँले त संस्थालाई गएर भन्नुपर्ने होइन र, होइन? अनि यहाँ जे गरे पनि छुट्छ, लाउने नलाउने भनेको त उहाँले त्यहाँ लफिङ गरेर आफ्ना आफूभन्दा सिनियर ठाउँमा गएर भन्ने पो हो त। यो त एकदम बृहत पत्रकार सम्मेलन गरेर होइन, पत्रकारहरू राखेर एकदम के अरे मैले यस्तो ल्याउन खोजेको थिएँ यो पास गर्दैन भन्नु भने त्यो राजनीति गर्नु होइन र। त्यस कारणले गर्दा यो एकदम स्वार्थवश आएको कुरा हो एउटा कुरा। अर्को कुरा जलविद्युत भनेको फरक खालको हो, यो भनेको सर्टेन समयमा फर्काउने भनेर लेखाएको छ, लगानी धेरै चाहिने संस्था क्षेत्र हो। र अर्को कुरा 3 वर्षमा त एउटै हुन्छ भनेको छ, अनि 3 वर्षमा एउटै हुन्छ भने किन दुईवटा चाहियो? अर्को कुरा बिचमा बेचे भनेर भनेको छ, कसले बेच्यो, किन बेच्यो र बेच्न दिने को हो त? त्यहाँ कसैले खोलिदियो होला र न बेच्यो, नखोलिदिकन किन बेच्यो? त्यो खोलिदिने को हो? सिडिएससीको कर्मचारीको बिचमा छानबिन हुनुपर्छ र त्यसलाई कारवाही गर्नुपर्छ। अहिले त सिस्टम पो बनाउने हो त, होइन? अब कतिपय कम्पनीहरू छ तिनीहरूको 1 वर्षमा खुल्छ, अब त 1 वर्षमा खुल्नेलाई त्यसको पनि त छुट्टै सिस्टम बनाउनु पऱ्यो नि, अर्को आइजिन दिनु पऱ्यो होला नि, कसरी दुईटाले हुन्छ?
त्यही त हामीले पनि उहाँहरूलाई के भन्यौँ भने यो डबल आइजिनको कुरा तपाईँहरूले अहिलेसम्म उहाँहरूले बिक्री गरेर जानुभयो हुनुहुन्छ, तपाईँहरू लगइनमा राख्नुहुन्छ, तर तपाईँहरूले लगइनमा राखेको कुरा चाहिँ किन चाहिँ तपाईँहरूले बिक्री गरेको पनि थाहा पाउनुहुन्न भने तपाईँहरू यहाँ किन बसेको भनेर भन्दाखेरि उहाँहरूको तर्क चाहिँ के छ भने सेवनमा गएर संस्थापक र साधारण छुट्याएर आउनुहुन्छ, सेवनबाट सिडिएससी आउने बेलामा चाहिँ उहाँहरूले सबै साधारण बनाउनुहुन्छ, संस्थापक राख्नु हुँदैन। त्यो कानुनको अभावले गर्दाखेरि यो समस्या भयो, त्यो कारणले ल्याएको हो भनेर उहाँहरूले भन्नुहुन्छ।
होइन, यो कानुन अभाव छ भने कानुन बनाउने फरक कुरा हो। त्यो दुईटा दिने, दुईटा होइन चारवटा दिनुपर्छ भन्ने म, दुईटा दिएर पनि हुँदैन होइन। पिइभिसीहरू छन् अहिले थुप्रै कम्पनीहरू छन् नि, तिनीहरूले 6 महिनापछि बेच्न पाउँछन्, कसैले 1 वर्षपछि बेच्न पाउँछ, कसरी पाउँछन्, कुन कानुनले पाउँछन् त? उसलाई त त्यसको पनि त खोलिदिने मेकानिजम, त्यसको खोल्दा अर्को पनि खोलिदियो भने के हुने हो, होइन? त्यसले गर्दाखेरि यो नचाहिने कुरातिर लाग्नुभन्दा पनि कसरी पुँजी सङ्कलन गरेर यसलाई अगाडि बढाउँछ भन्नेतिर लाग्नुपर्छ एउटा कुरा। अर्को कुरा कुनै न कुनै सरकारी निकायले भनौँ न, अब आउने सरकारले यही प्रोग्राम मार्फत सुन्नुभयो भने एउटा के चाहिँ भने थुप्रै संस्थापकले बेचे भनेको छ, लकिङ भएको सेयर कसले बेचेछ, कहाँ बेचेछ र कसले खोलिदियो, उहाँले सार्वजनिक रूपले भन्नुभएको छ होइन। त्यो कुराको चाहिँ अनुसन्धान गरेर त्यो खोलिदिने निकायलाई पनि कारवाही गर्नुपर्छ र बेच्ने, किनभने कुनै जग्गा मालपोतले रोक्का गरेको छ भने बिक्री हुँदैन होइन, त्यो बेच्ने र त्यो खोलिदिने दुइटै पर्छ होइन।
बिक्री हुँदैन।
त्यस कारणले यहाँ पनि इन्भेस्टिगेसन गरेर यसको चाहिँ गर्नुपर्छ। र भोलि सरकारले भनिदिने, म त एकदम हामीलाई आइपिओ जानै पर्छ भन्ने पनि छैन, राज्यले जलविद्युत चाहिँ आइपिओ जानै नपाउने भनेर नीति ल्याइदियो भने जाँदैनन् नि होइन।
हो,
अनि त्यस कारणले गर्दा यो आइपिओ जानै नपाउने छ भनेर एकदम ठुल्ठुलो अक्षरमा लेखिदियो भने कोही जाँदै जाँदैन नि। बत्ती बलेपछि मात्रै जाने भन्दैन, बत्ती बलेपछि जान्छ। अनि बेच्यो अरे, खुलेपछि पनि बेच्यो अरे होइन, संस्थापकले बेचेर। आजको दिनमा मेरो सेयर खुल्यो भने म बेच्न पाउने कानुन छ भने त बेच्छ नि त होइन। उसलाई कि बेच्न पाइने छैन, उसले यो प्रोजेक्ट चलुन्जेल बेच्न पाइने छैन भनेर लेखिदिने त्यहाँ। अनि त्यसले गर्दाखेरि कस्तो भने यो कसरी यो दुई चारजना मान्छेलाई बोलाएर कसरी एकदम पपुलर हुने खालको, कसरी मिडियामा आउने खालका कुरा गर्नुभन्दा अगाडि राज्यले वास्तवमा यो ठिक हो कि होइन भनेर यसको बारेमा अध्ययन पनि गर्नुपर्छ र यसले कस्ता खालका असर पर्छन् त, मनोवैज्ञानिक खालका असर होइन, अरू अरू असर, भोलि फाइनेन्सिङ असर। अब हामीलाई पैसै चाहिँदैन, यहाँ केही गर्नु छैन भने त जे गरे पनि भयो।
अब जस्तै अब नयाँ सरकार गठन हुँदैछ, हामी अब नयाँ सरकार गठन हुने सङ्घारमा छौँ, करिब 2/3 नजिकको सरकार बन्दैछ। ऊर्जा व्यवसायीहरूका तर्फबाट नयाँ सरकारसँग के छन् अपेक्षा, आशाहरू चाहिँ के गर्नुभएको छ?
वास्तवमा यो जनतासँग ऊर्जा व्यवसायीको मात्र होइन, नेपाली जनताको एउटा ठुलो आशा छ। त्यो आशा भरोसाका साथ उहाँहरूलाई यति धेरै विश्वास गरेर मत दिएछ। त्यसमध्ये हामी नेपालका निजी क्षेत्र अझ ऊर्जा व्यवसायी त झनै बढी उत्साहित छौँ, किनभने उहाँहरूको त्यो बाचापत्र भन्नुपर्छ, बाचापत्र हेर्दाखेरि साँच्चै नै अब यो देश समृद्ध हुन्छ भने ऊर्जाको मार्फतबाट अब देश समृद्ध हुन्छ भनेर लेख्नु भएको छ होइन। अबको अर्थतन्त्र भनेको ऊर्जा मार्फत ऊर्जाले अगाडि बढाउँछ भन्ने खालको छ। र किनभने साँच्चै हो, अहिले रोजगारीको कुरा गरेको छ, 8 लाखलाई रोजगार दिने भनेको छ। विद्युत भयो भने इन्डस्ट्री चल्छ, एग्रिकल्चर अगाडि बढ्छ, टुरिज्म फस्टाउँछ होइन, इन्डस्ट्रीका कुरा। त्यसपछि अहिले डाटा सेन्टरहरू चल्छ, अहिले कोल्ड स्टोरहरू राख्ने भनेको छ त्यो चल्छ, अहिले क्रिप्टो माइनिङका कुराहरू गरेको छ। यी सबै कुरा त बिजुली भयो भने नै चल्छ। यी सबै चल्यो भने त रोजगारी आउँछ नि। त्यस कारण 8 लाख होइन 16 लाखले रोजगारी पाउँछन् भनेर हामी त भनिरहेको छौँ। जस्तो अहिले 30,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेको छ। साँच्चै 30,000 मेगावाट भनेको 70 खरब, 30 अरबमा 30,000मा ल 10,000 अहिले बन्ने चरणमा छ होला, अर्को 20,000 भनेको त 50-60 खरब हो होइन। वर्षको 5-6 खरब यहाँ खर्च गर्ने भने राज्यको बजेटभन्दा पनि धेरै कति मान्छेले काम पाउँछन् होइन। अब यो काम सम्पन्न गर्नलाई फेरि राम्रो कुरा भन्नुभएको छ, जस्तो विकास प्राधिकरण गठन गर्ने भनेको छ। त्यो भनेको अहिले सानो सानो कहिले वनले रोकिदिन्छ, कहिले उता भूमिले रोकिदिन्छ, कहिले अर्को ठाउँबाट रोकिदिन्छ। यी सबै कुराहरू गर्नको लागि वान डोर प्रणाली हुनुपर्छ है भनेर हामीले भनेको थियौँ, त्यही कुरा लाग्नुभएको छ। र वास्तवमा के चाहिँ छ भने हिजोदेखि हामीले जति कुराहरू उठाएका थियौँ नि, यी सबै कुरा राखेर दिएको छ भनेपछि हामीले गलत कुरा त उठाएर रहन्छौँ नि त। यदि यो देशलाई साँच्चै समृद्ध बनाउने हो भने त यी सबै कुराहरू गर्नुपर्छ नि त होइन। अब लाइसेन्सको कुराहरू हामीले यति धेरै कुरा उठायौँ कि ऐनभन्दा कार्यविधि ठुलो होइन होइन। हामीले आज इन्भेस्टमेन्ट गर्दा त आजको ऐन जे छ त्यही अनुसार गर्ने हो नि। भोलि बाटो हिँड्दा हिँड्दै नियम चेन्ज गरिदियो भने कसले इन्भेस्टमेन्ट गर्छ त? अनि विदेशी लगानी पनि यो देश र त्यो देशको बिचमा जुन खालको एग्रिमेन्ट हुन्छ त्यो अनुसारले गर्ने हो नि। जस्तो अहिले अब थुप्रै न्युजमा देखिन्छ, जस्तो नेपाल र मरिससको बिचमा पनि ठुलो इस्यु परिरहेको छ, कन्ट्र्याक्टका कुराहरू छन्, डिटिएका कुराहरू छन्। सही गर्नै हुँदैन, गरिसकेपछि त्यसलाई मान्नुपर्छ भन्ने कुरा हो होइन। त्यसले गर्दाखेरि आजको एउटा ऐन छ, भोलि ऐन चेन्ज हुँदाखेरि के हुन्छ? त्यसले गर्दाखेरि जस्तो लाइसेन्सको अवधिमा अस्ति जस्तो योभन्दा अगाडि विद्युत विधेयकको कुरा गरेका थियौँ, लामो छलफल भयो, धेरै पटक छलफल भयो। किनभने यो निजी क्षेत्र 200-400 जनाको कुरा होइन कि, यहाँ त 80 लाख नेपालीले लगानी गरिसके। आज लगानी गरेको पैसा भोलि तेरो पैसा जिरो भयो भन्दाखेरि त्यसले कस्तो खालको असर पर्छ त? त्यस कारण राज्यले एक खालको नीति बनाइदिनुपर्छ। जस्तो हामीले भनिरहेको छौँ लाइसेन्सको अवधि 50 वर्ष हुनेछ भनेर त्यहाँ लेखेको थियो पहिला, र 50 वर्षपछि पनि सोही आयोजनालाई दिइनेछ भनेर प्रष्ट लेखाएको छ ऐनमा। तर अहिले अब रासोपाको घोषणापत्रमा पनि त्यो कुरा समावेश भएको हुनाले गर्दाखेरि धेरै आशा छ। अनि अघि पनि भने मैले, लाइसेन्स दिएको छ, पिपिए गर्दिनँ भन्छ, कम्ती निजी क्षेत्रलाई देऊ न त भनेर भने थियो। यहाँ पनि अहिले निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा दिइनेछ भनेर भनेको छ। खास त्यसैले गर्दा यो अहिले फेरि राइट टाइम भयो कि ठ्याक्क अब सरकार अब 13 गते सरकार आउने भनेर भनिरहेको छ, त्यसपछि बजेट आउँदैछ, यी सबै कुरा उहाँहरूले बजेटमा राख्न पाउनुहुन्न नि त होइन। यी बाहेक पनि अब थुप्रै कुराहरू छन् हामीले अब माग्नुपर्ने, तर कम्तीमा सरकारले कमिट गरेका हिजोको जस्तो त्यसले मलाई गर्न दिएन भन्ने त छुट छैन अब होइन।
दिएन भन्ने छुट छैन।
त्यसले गर्दाखेरि एकदमै धेरै आश छ र मैले धेरै पटक भने यो सरकारलाई, हुन त हामीले सबै सरकारलाई साथ दिएर अगाडि बढेको, निजी क्षेत्रले साथ नदिएर पनि हुँदैन, तर यो सरकारसँग अझै धेरै अपेक्षा छ, अझै धेरै आश छ र यसले गर्छ भन्ने पनि छ। र सरकारले एउटा नीति बनाइदियो भने सरकारको लक्ष्य पुरा गर्नलाई हामी तयार छौँ भन्छ।
अब अहिलेको हाम्रो नेपालको अर्थतन्त्र चाहिँ एकदम सङ्कुचनको अवस्थामा छ। यो सङ्कुचनको अवस्थामा रहेको अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउनका लागि अब आउने 13 गते बन्ने सरकारले चाहिँ कस्ता खालका नीतिहरू अवलम्बन गर्नुपर्छ? अब आउने सरकारले बजेट पनि बजेटभन्दा अगाडि बन्दैछ, अब बजेट पनि यो सरकारले नै ल्याउँछ, प्रशस्त समय छ। त्यो भएर अहिलेको अर्थतन्त्र, निजी क्षेत्रलाई र समग्र राष्ट्रलाई नै विकास गर्नका लागि चाहिँ यो सरकारले के गर्नु पर्ला? तपाईँ निजी क्षेत्रको एकजना, निजी क्षेत्रको एउटा संस्थाको अध्यक्षका हैसियतले भन्दाखेरि के लाग्छ?
धेरै नीतिगत सुधारहरू गरिदिनुपर्छ होइन। नीतिमा यति अस्पष्टता छ कि त्यसले गर्दाखेरि कतिपय कामहरू गर्न सकेका थिएन। अब अहिले नीतिहरू बन्दै गरे पनि उहाँहरूले कमिट गरिदिनु भयो भने अब थुप्रै कुराहरू हुन्छ, एउटा कुरा। अर्को कुरा, हिजोको दिनमा त्यो काम गरौँ, काम गर्नुपर्छ भन्ने भावना कति ठाउँमा थिएन होला, कसरी रोक्नुपर्छ भन्ने खालको। अघि पनि मैले आइजनको कुरा गरेँ, सेभेनकै कुरा गरेँ, विद्युत प्राधिकरणमा त्यस्तै छ, वनमा गयो त्यस्तै छ होइन। तर अब यो सरकारसँग एक खालको अब स्ट्रङ सरकार, स्टेबल सरकार छ है भन्ने खालको भइसकेपछि र सरकार अलिक सक्षम सरकार आइसकेपछि तलकोले काम गर्नुपर्छ होइन। हुन त अब अझै कति न्युजमा देखेँ कतिपयले अब छोडिदिनुहोस् पनि भन्न थाले काम नगर्ने हो भने होइन। त्यसले गर्दाखेरि एउटा स्पष्ट नीति बनाउनु पर्यो र अरू धेरै पनि परेन। जस्तो हामीले अब जलविद्युतकै कुरा गर्दाखेरि यसलाई अगाडि बढाइदिने, अहिले इनिसियल रूपमा जस्तो अस्ति 5000 मेगावाट अगाडि बढाउने भन्ने भएको थियो, त्यति मात्रै अगाडि बढाइदियो भने पनि निजी क्षेत्रलाई ट्रान्समिसन लाइन दिने, त्यो गऱ्यो भने यति धेरै चलायमान हुन्छ कि अर्थतन्त्रलाई। अहिले ब्याङ्कमा थुप्रेर बसेको अहिले एकैचोटि उद्योग खोल भन्यो भने उद्योग त खोल्न सक्ने स्थिति छैन होइन। अन्य थुप्रै कुराहरू गरिहाल्न सक्ने खालको ट्रेडिङको व्यापार गर्न सक्ला। त्यसले गर्दाखेरि यसलाई मात्रै अगाडि बढाइदियो भने यो मात्रै अगाडि बढ्दैन भन्छौँ हामी, किनभने यो हुँदाहुँदै नेपालका सिमेन्ट रडहरू बिक्री हुन्छ, भोलि अन्य इन्डस्ट्रीहरूका सामानहरू बिक्री हुन्छ। साना साना हामी त्यो खोलामा पुग्दै गर्दाखेरि थुप्रै ठाउँमा बाटो पुर्याउनुपर्छ, गाउँ गाउँमा के अरे साना चिया पसलदेखि होटलदेखि लिएर अरू अरू उद्योगहरू खुल्न थाल्छन् होइन। त्यसले फरक खालको अर्थतन्त्र र अहिले जुन पुँजी चाहिँ स्टक भएर बसेको छ यो चाहिँ चलायमान हुन थाल्छ। यो सँगसँगै अब यति चल्ने भयो भन्ने भएपछि अन्य इन्डस्ट्रीहरू पनि त्यो फुल फ्लेजले चलाउन थाल्छन् होइन। र सँगसँगै अब जस्तो हामीसँग बिजुली चाहिँ हुने भए भन्ने भने बिजुली मात्रै चाहिने खालका उद्योगहरू खुल्न थाल्छन्। त्यसले गर्दाखेरि सरकारले एक खालको कमिट चाहिँ के गर्नुपर्छ भने उत्पादनमा त जोड दिनु परिहाल्यो र उत्पादनमा जोड दिँदा दिँदै अब हामी 2 वर्षपछि यति बिजुली दिन्छौँ अथवा 5 वर्षपछि यति दिन्छौँ, तपाईँहरू आउनुहोस्, हामी तपाईँहरूलाई डेडिकेटेड लाइन दिन्छौँ होइन, विद्युत 24 घन्टा दिन्छौँ भनेर चाहिँ अब निजी क्षेत्रलाई, इन्डस्ट्रीहरूलाई त्यो खालको कमिट गर्नुपर्छ र प्रोत्साहन पनि गर्नुपर्छ। जस्तो अहिले काहीँ न काहीँ हामीलाई समस्या पर्ने रहेछ, जस्तो भारतमै समस्या परिदियो अथवा अन्य समस्या पर्यो होइन, अहिले यो ठुला देशका लडाइँले त्यो समस्या पर्यो भने विद्युतमा कम्तीमा हामी आत्मनिर्भर हुने, खाना पकाउन त कम्तीमा खाना खान त पाइयोस् न, पहाडतिर त बरु दाउरा लाउँछन्, गुइठा बाल्लान् मधेसतिर होइन, काठमाडौँ सहरतिरकाले के गर्ने? त्यसले गर्दाखेरि कम्तीमा बिजुलीमा खाना पकाउन सक्ने र ट्रान्सपोर्टको लागि गाडीहरूमा त्यो गर्न सकेर हाम्रा उद्योगहरू चाहिँ हामीले हाम्रै बिजुलीले चलाउन सक्यौँ भने आज हेर्ने त अब अस्ति 54 रुपियाँ बढ्यो भनेर भनेको छ, यसले कन्स्ट्रक्सनको कस्टमा कुन खालको इफेक्ट पर्छ त, अब यसले कसले यसको पैसा कसले बेहोर दिन्छ त होइन। त्यसले गर्दाखेरि त्यो पुर्याउनको लागि चाहिँ यो जुन खालको वितरण प्रणाली छ त्यसलाई चाहिँ अब आउने बजेटले एकदमै सुधार गर्नुपर्छ र प्रोत्साहन गर्ने खालका प्रोग्रामहरू लिएर आउनुपर्छ। विद्युत बढीभन्दा यो थोरै खपत गर्नेलाई फ्रीमा भन्दा पनि बढीभन्दा बढी खपत गर, त्यो अनुसारको सब्सिडी दिन्छु भनेर सरकारले दिनुपर्छ। र अर्को कुरा एउटा चाहिँ जस्तो अहिले ग्यास त पाउनै छोड्यो, किन सब्सिडिज दिने ग्यासलाई, बिजुलीमा चाहिँ दिउँ न बिजुली खाना पकाउनेलाई होइन। ग्यासमा दिएको सब्सिडिज हटाउनुपर्छ। त्यो हटाएपछि त्यो महँगो हुन्छ, महँगो हुने बित्तिकै सस्तोको बिजुलीमा खाना पकाउन थाल्छन्। तर त्यो बिजुलीको प्रणाली पुर्याउने, क्वालिटीको बिजुली पुर्याउने काम चाहिँ सरकारले गर्नुपर्छ होइन। त्यसैले गर्दाखेरि यो अहिलेको बजेटमा त्यो पनि हटाउँ भनेर मैले हिजो अर्थ मन्त्रालयमा पनि भनेँ है। त्यस कारणले गर्दा अब खपततिर प्लानिङ गरेर जानु पर्यो।
अब जस्तै मध्यपूर्वमा युद्ध चर्किएको छ, हुन त हाम्रो युद्ध होइन, हामी त्यसमा संलग्न पनि छैनौँ, तर हामीलाई त्यो कारणले गर्दा अघि तपाईँले भन्नुभयो ग्यास, पेट्रोल, डिजेल, मट्टीतेलका कुराहरूको लागि निकै समस्या भएको छ। यसले चाहिँ हाम्रो समग्र अर्थतन्त्रमा चाहिँ कसरी हिट गर्छ?
होइन, हिट त थुप्रै गरिसकेका छ भनौँ न। अहिले भन्नु कन्स्ट्रक्सन अस्ति 54 रुपियाँ बढ्यो भन्ने बित्तिकै धेरै ठुलो कुरा हुन्छ र अन्य कुराहरू पनि युरोपबाट आउँथ्यो होला, त्यसले ठुलो असर पर्छ। तर के चाहिँ छ भने यसले समस्या क्रिएट त गर्यो, तर यो समस्या हुँदा हुँदै पनि यसले एक खालको अवसर चाहिँ दिएछ। यसलाई अवसरको रूपमा लिनुपर्छ नेपाल सरकारले अब, किनभने यो समस्या आयो, नयाँ सरकार पनि आउँदैछ, अब आत्मनिर्भरतिरका कुराहरू लिएर आउनुपर्छ यो सरकारले, होइन। दुईवटा कुरा म भन्छु, जस्तो एउटा कुरा अबको 10 वर्षमा 15,000 मेगावाट नेपालभित्र खपत गर्ने भन्ने खालको प्लान हो। कहाँ खपत हुन्छ भन्ने खालको कुरा आउन सक्छ। म बिजुली दिन्छु भन्यो भने त त्यो खालको इन्डस्ट्रीहरू आइहाल्छ नि भोलि। अहिले त संसारभरि बिजुली छैन र पो त समस्या छ त। म 24 घन्टा बिजुली दिन्छु भनेर हामी कमिट गरौँ त इन्डियाबाट इन्डस्ट्रीहरू आउँछन्, संसारका इन्डस्ट्रीहरू आउँछन्, त्यो खालको बेनिफिट दिन्छु भन्यो भने त्यस कारणले गर्दा 15,000 मेगावाट नेपालभित्र खपत गर्नको लागि त्यो खालको सरकारले प्लान लियौँ र 12 महिना 15,000 मेगावाट हामी उत्पादन गरौँ, पहिलो कुरा। र दोस्रो कुरा अर्को अवसर के हो भन्दाखेरि जस्तो हिजोको दिनमा हामीले 10,000 मेगावाट भारतलाई बेच्ने भनेर नेपाल सरकारले, नेपालको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग एग्रिमेन्ट गर्नुभयो। हामी एकदमै उत्साहित भयौँ, 10,000 मेगावाट बिक्री हुने भयो, होइन, बङ्गलादेशसँग भयो। अब हामी फेरि अर्को स्टडीले भन्छ 1,20,000 मेगावाट चाहिँ नेपालमा के अरे सम्भावना छ भन्छौँ, र कुनै कुनै स्टडीले त 2 लाख मेगावाट छ भने, 2 लाख मेगावाट छ भने 1,20,000 मेगावाट छ भने अनि 10,000 बेचेर खुसी हुने त हामी। 15,000 मेगावाट हामी यहाँ खपत गरौँ र बाँकी 50,000 मेगावाट चाहिँ भारतमा बेच्न सकिन्छ। अब एउटै मात्रै कारण के भने भारतमा हामीलाई अहिले जुन खालको समस्या छ नि त्योभन्दा धेरै ठुलो समस्या छ उसलाई। उसले पनि काहीँ न काहीँबाट यो किनकि पपुलेसन धेरै छ होइन, काहीँ न काहीँबाट ल्याउनु पर्थ्यो।
धेरै छ, उनीहरूले पनि ऊर्जा कहीँबाट लिनुपर्छ।
अहिले भन्नु न जस्तो हिजो अस्ति अब त थुप्रै न्युजमा आएको छ 1500 मेगावाट साना जलविद्युत आयोजना बनाउन सुरु गर भनेर भन्यो। त्यसलाई झन् 2548 करोड कि कति त्यो अनुदान दिन्छु भन्यो। त्यहाँ अनुदान दिन्छु बनाऊ भन्न थाल्यो भनेपछि उसले ऊर्जा सुरक्षाको लागि आफू रेडी हुन थाल्यो। भनेपछि अब हामीले के भन्न सक्नुपर्छ भने अब नयाँ सरकार हामीलाई चाहिने त हामीलाई राख्नु पर्यो, त्योभन्दा बढी भएको बिजुली उसलाई सबभन्दा सुरक्षित बिजुली भनेको नेपालको बिजुली हो, होइन। त्यसले गर्दाखेरि हामी उत्पादन गर्छौँ अथवा विदेशीहरू लगानी भित्राएर हामी उत्पादन गर्छौँ। हाम्रो बिजुली 30 वर्षलाई किनिदियो, 50 वर्षलाई किनिदियो, म 50,000 मेगावाट 10 वर्षमा दिन्छु, 15 वर्षमा दिन्छु भनेर सरकारले कमिट गर्नुपर्छ। एउटा कुरा सरकारले त्यति मात्रै सक्दैन भने निजी क्षेत्रलाई पनि सँगसँगै लिएर हिँड्नुपर्छ। निजी क्षेत्रले हामी पनि ल हामी यहाँ उत्पादन गर्छौँ, खपत गर्छौँ, बढी भएका बिजुली चाहिँ हामी पनि बेच्छौँ भनेर हामी पनि लबिङ गर्छौँ नि। किनभने हामी एक त खपत गर्दा त धेरै ठुलो बेनिफिट हुन्छ, तर सबै खपत गर्न त सकिँदैन नि। खपत गर्न नसकेको कुरा त बेच्नुपर्छ, होइन। त्यसले गर्दाखेरि ती बेच्नको लागि हामी पनि पहल गर्छौँ,
जस्तै निजी क्षेत्र प्रसारण लाइन विस्तारका लागि अथवा प्रसारण लाइन बनाउनका लागि यदि दिइयो भनेपछि बनाउन तयार हो, र यदि तपाईँहरू आफै व्यापार गर्नुहोस्, अब विद्युत प्राधिकरणले गर्न सक्दैन भन्यो भने त्यसको लागि पनि रेडी छ?
होइन। हामी लाइसेन्स दिएको छ सरकारले, लाइसेन्स दिने, उत्पादन गर भन्ने उत्पादन गर्छन्, ट्रान्समिसन लाइन बना भन्ने ट्रान्समिसन लाइन बनाउँछन्, यो लगेर आफै बेच भन्ने बेच्छन्। भुटानमा थुप्रै विदेशी लगानीहरू आउँछन् त, होइन। उसले त भुटानमा त भए जति सबै अहिले 25,000 मेगावाट उत्पादन गर्ने भनेर लक्ष्य ल्याएछ, होइन, 2030 सालसम्म होला। अब त्यो बनाउँदैछ त, त्यो उसले खपत गर्ने त होइन। आऊ लगानी गर, बेच्ने ग्राहक पनि खोज होइन भन्छ, कि त्यो भन्नु पर्यो कि अर्को आऊ लगानी गर म किनिदिन्छु, म आफै बेच्छु भनेर सरकारले भन्नु पर्यो। नेपालभित्र बेच्छ, त्यसपछि बढी भएको बाहिर बेच्छ। अनि त्यसले गर्दाखेरि अब कतिपय देशमा हेर्दाखेरि सबै सरकारले गर्छ भन्ने चाहिँ होइन। फेरि अस्ति भर्खरै अब प्रधानमन्त्री, अब आउने प्रधानमन्त्री उहाँले बोले एकदमै मार्मिक लाग्यो मलाई, के भने शिक्षा र स्वास्थ्य सबैले पाउनुपर्छ, पैसा हुनेले काम गर्न पाउनुपर्छ भनेको छ नि। त्यति मात्रै भने त हो नि, जोसँग पैसा छ म काम गर्छु रोजगारी दिन्छु भन्न खोज्या त हो नि, त्यसको लागि नीति बनाइदियो भने होइन। त्यस कारण राज्यले नीति बनाइदियो भने धेरै कुरा अहिलेसम्म यो 46 सालदेखि अहिलेसम्म भनेर कुरा गरिन्छ नि, त्यतिखेर सम्भव नभएका कुराहरू अहिले सम्भव हुन्छ। र अर्को सबभन्दा राम्रो कुरा के छ भने सरकार पक्षले त एक हुन त त्यसै पनि दुई तिहाई झन् दुई तिहाई नै छ भन्नुपर्छ, र त्यो सँगसँगै बाहिर बस्ने नेपाली कङ्ग्रेसको पनि यत्तिकै योभन्दा अझै राम्रो चाहिँ उनीहरूको घोषणापत्र छ। भनेपछि यो अहिले सरकारले ल्याएका ऊर्जासँग सम्बन्धित कुरा ल्याएको त झन् उसले त झन् एकदमै खुलेर तारिफ गर्छ, घोषणापत्रमा लेखेको कुरा पुरा गरिदिने हो भने होइन, त्यो चुनावको लागि मात्रै लेखेको हो भने त फरक कुरा हो। त्यसले गर्दाखेरि अहिलेको सरकारलाई एकदमै ठुलो अपर्च्युनिटी छ, नेपाली जनताको साथ छ र काम अगाडि उहाँहरूलाई फेरि जनताको साथ छ भन्दैमा काम नगर्ने छुट चाहिँ छैन। फेरि अब कतिपय ठाउँमा सुनिन्छ 5 वर्ष त हेरौँ, 5 वर्ष हेरौँ होइन, 5 वर्ष गर्छ भनेरै दिएको हो यो, उहाँहरूले गर्नै पर्छ होइन। त्यस कारणले गर्दा उहाँहरू सँगसँगै काम गर्नको लागि निजी क्षेत्र तयारी छ, नेपालका जनताहरू तयार छन्, विदेशमा बस्ने नेपालीहरूले लगानी गर्नलाई तयार छ होइन। त्यसैले गर्दाखेरि एकदमै आशावादी छौँ।
जस्तै मध्यपूर्व युद्ध छ, नेपालको अर्थतन्त्रको 80% हिस्सा निजी क्षेत्रको छ भनिन्छ। अब मध्यपूर्वको युद्धका कारणले गर्दा खाडी मुलुकमा रोजगारीमा गएका हाम्रा लाखौँ युवाहरू फर्किनुपर्ने अवस्था आयो भने नेपालको निजी क्षेत्रले उनीहरूलाई नेपालमा रोजगारी दिन सक्ने क्षमता राख्छ?
होइन, जति अहिले झन् नि सबैलाई दिन त सक्दैनन्, दुई तिन खालका कुराहरू गर्नुपर्छ। उहाँहरूसँग सिप छ, आउने बित्तिकै काम जागिर चाहियो भन्ने होइन। अब उहाँहरूले यहाँ जानेका कामहरू गर्ने, उहाँहरूले अर्को 5-7 जना 10 जनालाई रोजगारी दिने, सरकारले त वातावरण बनाइदिने, सहज बनाइदिने उहाँहरू, किनभने 10-20 वर्षदेखि बस्नु भएको छ नि, त्यो लेभलको अनुभव त हामीसँग छैन। जस्तो अहिले इजरायलमा गएर आउनेहरूले राम्रोसँग खेती गरेर बसेका छन् त, खेती पनि गरेका छन्, रोजगारी दिएका छन्। त्यस कारणले गर्दा विदेशबाट आएका मान्छेहरू सधैँ यहाँ आएर पनि कामै खोज्ने हो भने त त्यो त एकदमै उहाँहरूले सिकेका कुराहरू त प्रयोग भएनन् कतिपय ठाउँमा। अब कतिपय ठाउँमा कामका अवसर पनि हुन्छन्, फेरि सबैले फेरि व्यापारै गर्नुपर्छ भन्ने होइन। र मैले भने नि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले 8 लाख जनतालाई के अरे रोजगारी दिने भनेको छ, र अहिलेको कुरा अगाडि बढाएर जाने भने 16 लाखले रोजगारी पाउँछन्। किनभने त्यो सँगसँगै कनेक्टेड थुप्रै खालका कुरा हुन्छ। मैले धेरै पटक भन्छु, यो सानो सानो चिया पसलदेखि त्यो जाँदाखेरि साइडमा जाँदाखेरि चल्ने सानो त्यो चिया पसलदेखि 5 स्टार होटलसम्म सबै यसैले चलाइदिन्छ। किनकि अर्थतन्त्र चलायमान हुन्छ, एउटा लेबरले काम पाउने बित्तिकै उसले पैसा पाउँछ, त्यो पैसा कति ठाउँ सर्कुलेट हुन्छ त होइन। अर्को पेटी कन्ट्र्याक्टरले पैसा पाउँछ, उसले खर्च गर्न थाल्छ, खर्च गर्दै जाँदैन। जस्तो अहिले अब स्वर्णिम वाग्लेले भन्नुभएको थियो, राजस्वको दर घटाउने, के अरे करका दर घटाउने, राजस्व बढाउने। किनभने घट्यो भने नै खर्च गर्छौँ, खर्च जति गर्यो त्यति धेरै राजस्व आउने हो। त्यस कारण खर्च गराउने वातावरण बनाउनु पर्यो, चलायमान गराउने वातावरण बनाउनु पर्यो होइन। त्यसैले गर्दाखेरि मलाई लाग्छ थुप्रै कुरा सम्भावना छ, सम्भव छ होइन। र अब हेरिरहेको जस्तो नेपालका निजी क्षेत्रलाई कसरी सँगसँगै लिएर जाने, र किनभने संसारमा हेर्दाखेरि निजी क्षेत्रले गरेका छन् होइन। ठुल्ठुला अमेरिका जस्तो देशले त यहाँ आऊ लगानी गर, यति पैसा लगानी गऱ्यो भने सिधै ग्रिन कार्ड गोल्ड कार्ड भन्छ होइन। भनेपछि हामी चाहिँ केही पनि छैन भनेपछि विदेशी लगानी आउनै हुँदैन, विदेशमा बस्ने नेपालीहरू नेपालमा आउनै हुँदैन।
भन्ने खालको वातावरण सोचभन्दा बाहिर निस्केर अब भनेको अबको 5 वर्ष भनेको नेपाल बनाउने हो। र मलाई के लाग्छ भने यो 5 वर्षमा सोचेभन्दा फरक चाहिँ हुन्छ है। सरकारले नीति मात्रै स्पष्ट, अब काम गर्ने वातावरण मात्रै बनाइदियो भने धेरै फरक चाहिँ हुन्छ। त्यस कारणले गर्दा हामी मात्रै होइन, संसारले हेरिराखेको छ। अब नेपाल भनेको चाहिँ अबको इन्भेस्टमेन्ट गर्ने सेकेन्ड ठाउँ भनेको अब चाहिँ नेपाल हो भनेर हेरिराखेको छ। अझ ग्रिन इनर्जी र ऊर्जाको कुरामा त संसारभरि अब अन्त लगानी गर्ने ठाउँ सिद्धिसक्यो, अहिले सोलरमा लगानी गर्थ्यो। अबको भनेको स्टेबल र सस्टेनेबिलिटीको कुरा गर्छ नि, अलिकति त्यो चाहिँ ऊर्जा नै हो, यो के अरे जलविद्युत नै हो होइन। त्यसले यो सयौँ वर्षसम्म केही हुँदैन होइन। त्यसले गर्दाखेरि लगानी सरकारले नीति मात्रै बनाइदियो। मैले दुईवटा कुरा भने फेरि, 15,000 मेगावाट 10 वर्षमा नेपालमा खपत गरौँ, 50,000 मेगावाट बेच्न सकिन्छ त्यो बेचौँ। त्यसको लागि यत्रो धेरै पैसा कहाँबाट ल्याउने भन्ने कुरा आउँछ फेरि होइन। त्यो कुरा सरकारले नीति बनाइदियोस्। नेपाली जनताले एकै दिन पैसा चाहिने होइन, नेपाली जनताले पनि थुप्रै लगानी गर्छन्, विदेशमा अहिले काम गर्दै गरेका नेपालीहरूले पनि थुप्रै लगानी गर्छन् र संसारले लगानी गर्नको लागि वातावरण भयो भने हेरिराखेको छ। त्यसले गर्दाखेरि लगानीको समस्या होइन र नेपालका निजी क्षेत्रले हामी पनि लगानी गर्छौँ र हामी लगानीकर्ता ल्याइदिन्छौँ भनेर हामीले भनिराखेका छौँ। त्यस कारणले गर्दा सरकारले अब नेपालका निजी क्षेत्रलाई सँगसँगै लिएर हिँड्नु पर्यो।
जस्तै अब अन्त्यतिर छौँ हामी, नेपालको मुख्य अर्थतन्त्रको मेरुदण्डकै रूपमा पनि केही समय अगाडिसम्म पनि के थियो भने कृषिलाई लिइन्थ्यो। कृषिलाई चाहिँ अब आउने सरकारले कसरी लिनुपर्छ, कृषि र हाइड्रो सँगै जोड्न कतिको सम्भव छ, के देख्नुहुन्छ यहाँले?
अहिले आधुनिक कृषिको कुरा आउन थालिसक्यो होइन। अब कति ठाउँमा सुक्खा ठाउँहरूमा पम्पबाट अब भनौँ सिँचाइका कुराहरू आउन थालिसक्यो। यी सबै कुरा गर्नलाई बिजुली चाहिन्छ र म त्यही भएर म सधैँ मेरो दुईवटा कुरा चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा, किनभने हाम्रा थुप्रै जमिनहरू बाँझा छन्, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै बाहिर जानुभएको छ, त्यो खेती गरिदिने मान्छे पनि छैनन्। त्यसले गर्दाखेरि यसलाई कसरी खेती गर्ने भन्ने एउटा सरकारले नीति ल्याउनुपर्छ। र धेरै पटक जस्तो कहिले बोर्डरमा रोकियो भन्छ नि, म त सधैँ रोकिनुपर्छ भन्छु। खाद्यान्न कुरा त बरु 2 दिन नखाइ बसौँ न, त्यो त हामी उत्पादन गरौँ न भन्ने एउटा कुरा।
आफै उत्पादन
बिजुली पनि रोकिदिनुपर्छ भन्ने, तेल रोकिदियोस्। अहिले बिजुली 600 मेगावाट कति दिँदैछ नि भारतले, त्यो पनि रोकिदियोस् न। हामीसँग प्रचुर मात्रामा सम्भावना हुँदा हुँदै अनि ठुल्ठुलो भाषण गर्ने अनि उत्पादन चाहिँ नगर्ने त्यो पनि हुन्छ त। त्यस कारणले गर्दा कृषि र जलविद्युतमा हामी आत्मनिर्भर हौँ, यसलाई सँगसँगै लानुपर्छ। यो सँगसँगै लाँदाखेरि यी दुईवटा मात्रै बन्दैनन् फेरि, यी सँगै अब कृषि माथि जाँदै गर्दाखेरि त्यसकै कृषिसँग सम्बन्धित उद्योगहरू चल्छन्, अन्य कुराहरू चल्छन्, कतिपय उद्योगहरू नेपालमै र मेटेरियलहरू छन्, नेपालकै यो विद्युतले चल्छन् होइन। त्यसले गर्दाखेरि सँगसँगै अब भोलि माइनिङका विकास हुँदै जान्छन् होइन, यी सबै नेपालमै छन्, बिजुली चाहियो होइन। डाटा सेन्टर राख्ने भनेर भाषण गरेका सुनिन्छ, डाटा सेन्टरलाई कति बिजुली चाहिन्छ, एक सेकेन्ड पनि बिजुली जानु हुँदैन होइन, त्यो खालको बिजुली हामी दिन सक्छौँ भनेर हामी भन्न सक्नु पर्यो होइन। त्यसले गर्दाखेरि सम्भावना छ। अहिले सरकारको नीति मात्रै र मलाई लाग्छ अब अहिले यो एकदमै विद्वानहरू, पढ्याहरू, युथहरू, हामी देशलाई के गर्छौँ भन्नेहरू त्यहाँ हेर्दाखेरि लिस्टमा हेर्दाखेरि विदेश पढेर आएकाहरू होइन, पिएचडी गरेकाहरू सबै खालका हुनुहुन्छ होइन। त्यस कारणले गर्दा नीतिमा र देशलाई साँच्चै अगाडि बढाउनेतिर र नेपाली जनतालाई र नेपालका निजी क्षेत्रलाई पनि सँगसँगै लाने खालका नीतिहरू बनाएर जानुभयो भने मलाई लाग्छ धेरै फरक हुन्छ यो देश।
हुन्छ, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष धन्यवाद।